साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा र शुभ बिहानी पनि भन्नुपर्छ, किनभने अहिले चाहिँ बिहानी भएको छ र तपाईँले भिडियो हेर्दाखेरि अब बेलुकाको टाइम भइरहेको हुनसक्छ। अहिले मैले भिडियो सुरु गर्दा चाहिँ अहिले बिहानको ठ्याक्कै 8-9 बजिरहेछ र अहिले म चाहिँ ओखलढुङ्गामा छु। म सोलुको लोड लिएर आएको थिएँ। सोलु आइसकेपछि पनि सोलुखुम्बुबाट पनि अलिकति सामान ब्याकलोड चाहिँ मैले यहाँ ओखलढुङ्गाको पाएँ। सो त्यही भएको भएर रातारात प्याटपुट लोड गरेर आएर यहाँ खाली गरेर म राति चाहिँ यहीँ ओखलढुङ्गा रमाइलो डाँडामै बसेको थिएँ। र अब यहाँबाट खाली खाली जाने कुरो नि भएन, फेरि ओखलढुङ्गाबाट ब्याकलोड भेटेन, त्यसले गर्दाखेरि म फेरि सोलुखुम्बु नै जाँदैछु। सोलुखुम्बु अब सल्लेरी नै पुग्नु पर्दैन, जस बागखोर भन्ने ठाउँतिरबाटै अब बेलुकासम्म लोड भएर गाडी निस्किने भनेर चाहिँ म निस्किँदैछु। र अब यहाँ एकपटक बाहिरको दृश्य हेरौँ र क्याबिनको भ्यूबाट मैले मेरो सेकेन्ड च्यानल एउटा Euro Truck Simulator in real life भनेर चाहिँ त्यो जस त्यसमा भाषा साषा केही पनि नबोलेर जसले नि हेर्न मिल्ने कि भाषै नबुझ्ने मान्छेले पनि हेर्न मिल्ने त्यो रमाइलोको त्यो बच्चाहरूले मोबाइलमा हेर्छ नि गाडीहरूको भिडियो त्यस्तै टाइपको क्या अब भनेर मैले त्यसमा जेपिटी भिडियो हालेको छु होइन। च्यानल छ, तपाईँहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ। र त्यसमा दाइ गाडी चलाएको मात्रै भएन, तपाईँको बोली नै सुन्नुपर्छ भने भएर चाहिँ अब आजको यो भिडियोमा चाहिँ म टक्क यसो यहाँबाट यो क्याबिन भ्यू देखाउँछु, प्लस अनि हामी गफ गर्दै जानेछौँ अलि अगाडिसम्म र 10-15 मिनटको भ्लग हामी गर्नेछौँ। गाडी स्टार्ट गरौँ, हावा भरिँदै गर्छ अनि निस्किनुपर्छ है। यस्तो छ बाहिरको मौसम। मैले चाहिँ पुरा सुपर वाइडमा खिचिरहेको छु, त्यो भएर अर्कै देखिरहेको होला है। गाडी पनि यस्तो देखिन्छ होला। व्हिल कभर पछाडिको अब फुटिहाल्यो, बल पनि भाँचिहाल्यो, गाह्रो छ। ए आम्बो, गाडी पनि के साह्रो लामो देखेको यार। फोटो खिच्नु मन लागेको थियो, अब एक्लै छु, फोटो खिच्न नि गाह्रो छ। ल निस्क्यौँ है त साथीहरू, अब चाहिँ हामी फटाफट निस्क्यौँ। यहाँ ओखलढुङ्गामा अलिअलि गाडी चेक जाँच बनाउने काम होइन, ब्रेक स्रेक पनि गराइयो। अब गाडी चाहिँ खाली छ, खाली गाडी फेरि त्यही त हो नि, खाली भाँडोले आवाज बढी गर्छ क्या, लोड भएको भए सानो हिँड्थ्यो। अब खाली गाडीमा किटिङ किटिङ यताउता अलिअलि आवाज आउन सक्छ, त्यसलाई तपाईँहरूले इग्नोर गरिदिनु होला। लुगा पनि अहिलेसम्म सुकेको छैन। अब चाहिँ आज दिनभरि गाडी लोड हुँदैन, बेलुका मात्रै निस्किन्छ भनेपछि आज बल्ल अब नुहाइधुवाइ गाडी पनि यसो पानी सानी भयो भने सरसफाइ कार्यक्रम हुन्छ। सो अब चाहिँ म निस्किन्छु, तपाईँहरू पनि मसँगै जोडिनुहोस्। चस्मा लाउनु मिल्दैन, गोप्रो टाउकोमा राखेपछि यो भिडियो चाहिँ अब भनौँ न सिधै जान्छ है माथिसम्म। अब क्यामेरा एङ्गल के कसो जान्छ हेरौँ है। ओ my God, ओ कस्तो देखियो गाडी, अब हेरौँ अब जस्तो देखियो नि है। हो अब यहाँबाट हामी माथि टोड्केतिर गएर टक्क लाएर चियासिया खाएर अनि फेरि निस्किनुपर्छ। कताबाट कट्याङ कुटुङ गर्छ हौ। ल है त। त्यो मेरो सेकेन्ड च्यानलमा अब त्यसमा चाहिँ मैले केही पनि नबोलेर जे होस् एउटा फन्नी तरिकाले जसले नि बुझ्ने हेर्ने क्या, सरासर त्यो एउटा गेम खेलेको टाइपको गेमिङलाई रियलमा एक्सपिरियन्स गराएको जस्तो फिल गराउनलाई त्यो च्यानल खोलेको छु मैले। यदि तपाईँहरूलाई हेर्न मन लागेछ भने त्यता पनि हेर्नुहोस् है। ए ओखलढुङ्गा रमाइलो डाँडा है। टर्निङमा यति हर्न त हान्नै पर्यो कि कसो? ए यो हाँसो चाहिँ गइरहेको थियो त्योमा सेकेन्ड च्यानलमा। सुरुको भिडियोमा पनि त्यो 10,000 भ्युज आइदिरहेको खुसी लाग्यो जोस् मलाई चाहिँ।
थाके जस्तो छ नानी। होइन, कहाँ आएको रहेछ नेपाली सेनाको टोली आज? धेरैजना देखिसकेँ मैले। अन्तिमसम्म मूल बाटो हेरौँला, आइनौ भने यो जुनी फेरौँला, मैले मन पराएको छु नजलाए यो मुटु मलामी, यही मुटुमा मायालाई सजाएको छु। यस्तोमा लोड गाडी उकालो बिस्तारै है हिँडेको बेला अनि यस्तो नेपाली मन छुने मार्मिक लोकदोहोरी गीत, आमामामामा के कुरा गर्नु, त्यो एउटा भनौँ न भाइब्स नै छुट्टै हुन्छ क्या, त्यो चाहिँ साह्रै रमाइलो। झन् एक्लो यात्रा, आहा। निष्ठुरीकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी मन हेरौँ है, ऊ देखिरहेको छ ओखलढुङ्गा, क्या झिलिमिली रुम्जाटाहरू पनि देखिन्छ यहाँ तल। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया। लोकगीत सुन्नुको हुन त सबै गीतको आफ्नै छ है। टप्पा सुन्दा त्यस्तै मजा, देउडा सुन्दा त्यस्तै मजा, सिँगारो गीत सुन्दा त्यस्तै मजा, लोकगीत सुन्दा त्यस्तै मजा है, ऱ्याप सुने नि त्यस्तै मजा। हो my God, म चाहिँ जे होस् म्युजिक, साहित्य, आर्ट भनौँ न कलालाई सम्मान गर्ने मान्छे हौँ के। अनि एउटा राजु परियारको बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनलाई बिर्सन जान्दैन भन्ने गीत कम्ता दामी छैन। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले परेली भिजायो। अनि अर्को एउटा के आधुनिक भने कि पप भने त्यसलाई चाहिँ जस पुरानो गीत हो, एम बरालको निष्ठुरीले छाडेर गइहाली भन्ने गीत तपाईँहरू कतिजनाले सुन्नु भएको छ? त्यो गीत चाहिँ अब जस खत्रै मनपर्छ मलाई। अनि त्यस्तो त्यस्तो धेरै छ नि पुरानो गीतहरू म सुन्छु। मेरो प्लेलिस्टमा अहिले नयाँभन्दा बढी पुरानो नै छ क्या गीतहरू। निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली भन्ने गीत क्या छ के यो गीतको त भनौँ न तारिफै गर्न मिल्दैन यार। यस्तो गीतहरू धेरै छ नि, म कति धेरै सुन्छु। अब हुन त तपाईँहरूले पनि सुन्नुहुन्छ होला, सङ्गीतको पारखी हुनुहुन्छ भने होइन। त्यही हो, कला, सङ्गीत, आर्ट साहित्यलाई चाहिँ चिन्ने, सम्मान गर्ने मान्छे, माया गर्ने मान्छे चाहिँ हुँ म। तपाईँहरू पनि हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नु न ल। भयो अब एकछिन हेर्नुहोस् त, आम्मामा मान्छे त बाफ्रे बाफ्रे बाफ्रे। अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन। अनि फेरि तपाईँहरूले मलाई कस्तो खालको रहेछ, खालि लोकगीत, खालि यस्तो पुरानो अनि होइन यस्तो खालको गीत मात्रै सुन्नुहुन्छ तपाईँले भन्नुहुन्छ होला। म त अनि कहाँ त्यस्तो हुनु, म त अब जे होस् हिन्दी अलिअलि कुनै कुनै लास्टै धेरै मनपर्ने इङ्ग्लिसहरू पनि छ गीत होइन, अनि हिपहप ऱ्यापहरू पनि म एकदमै सुन्छु। अब भनौँ न मान्छेको इच्छा आकाङ्क्षा त धेरै थियो नि त जमानामा। ऊ बेलामा अब मैले पनि एउटा दुइटा लिरिक्स लेखेको थिएँ क्या ऱ्यापको है। एउटा त मैले गीत पनि रेकर्ड गरेको थिएँ, तर अब दुर्भाग्यवश त्यो चाहिँ अहिले छैन मसँग। अब त्यही हो, भोकलहरू म्युजिकहरू त त्यस्तै हो, त्यसमा भएको शब्दहरू चाहिँ पक्कै पनि राम्रै थियो। जस्तो त्यो बेलामा आधी घन्टामा कम्पोज गरेको थिएँ क्या मैले, एउटा लिरिक्स लेखिदिएको क्या, ल यो टपिकमा गीत लेखौँ न त ऱ्याप भनेर। अब त्यो बेला भर्खर 2012-13मा त्यो ऱ्यापहरू भर्खर चलिरहेको थियो नि त, रबाजहरू चलिरहेको थियो त्यतिखेर। त्यस्तो बेलामा चाहिँ अनि लाउरेको पनि भर्खर त्यतिखेर गीतहरू आइरहेको थियो, त्यो मेरो सोल्टा के के। अनि त्यस्तो बेलामा चाहिँ जस अब मान्छे जे ट्रेन्ड चल्छ नि त्यहीमा फलो गर्ने रहेछ क्या। अब त्यो बेला त्यो ऱ्यापको अलिक भर्खर सुरुवात भनौँ न त्यस्तो खालको चरण थियो नि त, अनि म पनि त्यतापट्टि लागिरहेको रहेछु। मैले एउटा दुइटा तर लेखेको थिएँ, राम्रै लेखेको थिएँ क्या लिरिक्स, अनि रेकर्डै गरेर युट्युबमा पनि राखेको थिएँ एउटा। अनि मेरो नामै थियो नि ऱ्यापर जोसेफ भनेर मैले आफ्नो नाम राखेको थिएँ क्या है। अनि त्यही भएर मेरो छोरोको नाम अहिले मैले जोसेफ राखिदिएको हो क्या। मेरो नाम त वीरेन्द्र भइहाल्यो होइन, अनि मैले ऱ्यापर जोसेफ भनेर आफूले आफूलाई त्यसरी त्यो बेलामा लेखेको थिएँ, चिनाउन खोजेको थिएँ। तर अब त्यही त हो नि, अब पारिवारिक अवस्थाले गर्दाखेरि आफ्ना रहर इच्छाहरूमा काम गर्न पाइएन। अब कसरी हुन्छ, परिवार पाल्नुपर्छ, पैसा कमाउनु पर्छ, व्यवहारिक बनायो समयले छिट्टै, उमेरभन्दा छिटो व्यवहारिक बन्न पर्यो। त्यसले गर्दाखेरि अब आफ्नो रहर इच्छाहरू पुरा गर्न सकिएन। तर पनि अब छन् नि अझै पनि अब तपाईँहरूलाई थाहै छ मलाई त्यो भनौँ न यता यो एक्टिङमा क्या, जो अभिनय फिल्म लाइनमा यस्तोमा एकदम धेरै चासो भएको मान्छे हो म। तर अब म यस्तो लाग्थ्यो क्या, अब आफू एक्लो भयो नि त, अब आफूले काम गर्नुपर्ने भयो होइन, नत्र अब घर परिवार हेरिदिने मान्छे र आफूमा त्यो जिम्मेवारी त्यो कर्तव्य नभएको भए त म त मान्छेहरूले अब यस्तो यस्तो दुःख गर्यो काठमाडौँमा यति दिन भोकै सुत्यौँ, खाली खुट्टै आएको थिएँ मैले, सिसामा देखेँ है भन्छ नि, म पनि त्यस्तै गर्थेँ होला क्या। अब त्यो फिल्म लाइनमा काम गर्नको लागि होस् अथवा जेमा पनि काम गर्नको लागि बिना पैसा एकदम भोकै सुतेर हुन्छ, कसरी हुन्छ मान्छेहरूले अब अहिले कलाकारहरूले सुनाउनुहुन्छ नि आफ्नो दुःखको कहानी, म पनि त्यस्तो दुःख गर्नलाई रेडी भएको मान्छे के, कसरी हुन्छ केही न केही गर्छु, छिर्छु, म गरेर देखाउँछु त्यो होइन। अब के काम गरेर हुन्छ, जसरी हुन्छ छिर्छु फिल्म लाइनमा भन्ने रहर गरेको मान्छे चाहिँ हो। तर अब आफू त्यसरी अब धेरै दुःख गर्न पर्ने भयो नि त, अनि त्यतिन्जेल आफ्नो परिवार कसरी भनौँ न सर्भाइभ नै गर्न नसकिने भयो क्या, त्यसले गर्दाखेरि सकिएन। तर पनि ठिक छ, अब जिन्दगी हो, जिन्दगी भनेकै यही रहेछ क्या, आफूले चाहेको सोचेको कुराहरू त केही पनि नहुने रहेछ, यही नै जिन्दगी रहेछ। ल सोचेको कुरा त जिन्दगीमा 5% पनि नहुँदो रहेछ जस्तो लाग्छ मलाई हाम्रो जीवनमा। त्यो भएर चाहिँ हिजो आज मैले धेरै अब सोच्न छोडेँ क्या, अब जे छ ठिक छ, चलिरहेछ अब भनेर नै चित्त बुझाउनु पर्ने रहेछ।
एक बारको जिन्दगी पनि के भन्छ, दुई दिनको जिन्दगीमा सपनाहरू कति कति भन्ने टाइपको एउटा शब्द थियो, मैले ठ्याक्कै बिर्सिएँ क्या। यस्ता चाहिँ आजको भिडियोमा चाहिँ मलाई तपाईँहरूसँग यस्तै सुख दुःखका कुराहरू सेयर गर्न मन लाग्यो। त्यही हो, अब धेरै कुराहरू छन् चलिरहेछ, अब के भन्नु खै, ठ्याक्कै यही भनिहालौँ भन्ने पनि आएन, खाली पेट भएर होला सायद। म चाहिँ अहिले अब मलाई हतार छैन नि त लोड गर्नलाई, त्यही भएर बिस्तारै गफ गर्दै हिँडिरहेको छु। अब हतार गरेर कुदेर नि अब 5 मिनट छिटो गइने हो, के काम यो घुम्तीमा त्यसरी कुदेर होइन र। र अनि मेरो पोडकास्ट त लगभग हाम्रो दर्शकहरू सबैले हेर्नु भएको छ होइन, हेर्नु भएको छैन भने पनि एकचोटि हेर्नु होला। र मैले त्यहाँनिर अब कति धेरै कुराहरू सेयर गरौँला भन्ने सोच हुने सोच त हो, तर अब त्यो बोल्दै जाँदा बोल्दै जाँदा कुराकानी त्यो बिर्सिहालिँदो रहेछ कि के, अब भनौँ न कता कता टपिकहरू छुट्टी नै हाल्दो रहेछ। अनि जस त्यसमा यस्तै बोल्दा बोल्दै क्रममा आएको कुरामध्ये चाहिँ मलाई एउटा आफैलाई पनि साह्रै मन परेका केही धेरै कुराहरू छन् क्या त्यसमा होइन। जिन्दगीमा अब भनौँ न यो संसारमा जन्म लिइसकेपछि अब कसलाई मान्ने कसलाई पुज्ने होइन, एउटा हुन त आफ्नो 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 हुन्छ है फेरि विचार, त यो चाहिँ मेरो मात्रै विचार। अब म भनौँ न जन्म दिने आमा बाउ जसले संसार देखाइदियो होइन, त्यो उहाँहरू नै साक्षी भनौँ न, भगवान् परमेश्वर ईश्वर जे गड जे भने पनि जसले यो संसारमा जन्म दियो होइन, उहाँहरूको कारणले गर्दाखेरि यो संसार देख्न पाइयो नि त। भलै संसारमा दुःख सुख यस्तै हो, जेसुकै होस्, तर पनि संसार देख्न पाइयो, जन्म लिइयो, जन्म लिन पाइयो उहाँहरूको कोखबाट होइन, उहाँहरूको कारणले गर्दाखेरि उहाँहरूलाई एउटा त्यो दर्जामा राख्छु। अनि र अर्को अब संसारमा आइसकेपछि अब जीवन त जिउन पर्यो, सर्भाइभ त गर्नु पर्यो होइन बाँचुन्जेलसम्मलाई। र बाँचुन्जेलसम्मलाई हामीलाई पेट पाल्नलाई जुन कामले जुन कुराले हामीलाई यो जीवन भनौँ न जिउनको लागि चलाउनको लागि मद्दत पुर्याउँछ हो, त्यो काम र अनि जन्म दिने आमा बाउलाई चाहिँ मैले त्यो दर्जामा राख्छु। र अन्यथा म त्यस्तो यो धार्मिक कुरा, यस जातीय कुरा, यस्तो कुराबाट चाहिँ म अलग्गै भएको एकदमै बिल्कुलै फरक सोच भएको मान्छे हो। अब यहाँ भिडियोमा चाहिँ त्यति धेरै अब कसरी सम्झाएर भन्दिनँ होइन तपाईँहरूलाई। अब सबैजना यस्तो हुँदैन, मान्छेहरूले आफ्नो आफ्नो धर्ममा आस्था पनि राख्नुहुन्छ होइन। अब आफ्नो आफ्नो भनौँ न भाषा वेशभूषा जात धर्म भनेर उ गर्नुहुन्छ। म चाहिँ धर्म भनेको मानवता हो, भगवान् भनेको आफ्नो काम र जन्म दिने बाबुआमा हो, यो कुरालाई मध्यनजर गरेर हिँड्ने मान्छे हो। अब धेरैभन्दा अलिकति अब नबुझ्नेमा बुढो मान्छे यार हातै जोड्नु भएछ, चढाउनै गाह्रो छ कि मान्छेलाई, त्यही छ। अब
टोड्के बिहा छ।
टोड्के हो ऊ, यसमा नटेक्नुहोस् है बुवा, यो फुट्छ फेरि।
हजुर हजुर, यो फुक्ने।
ल्याउने यो लट्ठी यहाँ राखिदिन्छु मैले, ल त्यसरी चढ्नुहोस्। हिजो केटाहरू चढेको चाउचाउ साउचाउ खाएर फोहोर गरिदिएछन् गाडी।
ए
ल तान्नुहोस् त ढोका। टोड्केमा बिहे छ?
बिहा छ, मेरै भाइको छोरा हो।
आम्बो लु कहाँनिर?
त्यो के अरे राजेश घर छ नि, हो त्यो अलिक माथि छेउमा।
अँ ए कहाँनिरबाट आउनुभएको तपाईँ?
म मेरो बाबुको बुवा हो म।
कसको?
यहाँ बाबु छ नि, उसको बा हो म।
ए
मेरो जन्म ठाउँ टोड्के हो।
टोड्के हो?
पहिला चाहिँ जन्मेको, अनि पछि 26 सालमा आएको हजुर यहाँ, 26 सालमा।
ए
अनि
ठिक छ ठिक छ बुवा,
त्यहाँ गऱ्यो भने तपाईँलाई रोक्नु
म पनि त्यहाँ टोड्के नै गएर खानासाना खाने हो अहिले।
ए वर बस्नु होला वर।
होइन, म त्यो संयोग होटेल छ नि,
यहाँ यही घरको छोरी त हो नि।
अँ हो हो, म त त्यहीँ खाना खान्छु क्या।
हो यहाँ यही छेउमा। ए ठिक।
साथीहरू अब हामी अङ्कल बस्नुभएको छ, हामी गफ गर्दै जान्छौँ।
तपाईँले गुण गर्नुभयो, ठुलो गुण गर्नुभयो म बुढाबुढीलाई।
होइन, गुणको कुरै भएन अब।
हो नि, अनि कहाँ उकालोमा हिँड्नु सकिन्छ,
उकालो त गाह्रो छ,
गाह्रो थियो। अब
हिँड्दै गयो भने बाटोबाटै यही रोडबाटै हिँड्ने हो कि सर्टकट बाटो छ?
सर्कट सर्कट छ नि,
बाफ्रे, सर्टकट त झन् उकालो होला है।
उकालो छ अहिले देखाइनँ।
बुवा कति सालको मान्छे हो तपाईँ?
म अहिले 72 वर्ष भयो, 72 भयो,
आम्बो, 72। 72मा पनि तन्दुरुस्तै देखिनुहुन्छ तपाईँ।
72मा हिँड्यो।
त्यस्तो रोग बिरामी हुनुहुन्न जस्तो लाग्यो के?
पहिला भयो हजुर, मैले यो रक्सी जाँड यो भोटकाहरू केही खाएन, पहिला भयो।
अँ, जिन्दगीमै खानु भएन?
अहिले चाहिँ मैले त्यो छोडेपछि खाँदै खाएन।
ए, पहिला चाहिँ खानुहुन्थ्यो?
खान्थेँ म गोलु बसेँ 13 वर्ष वन कार्यालयमा।
केमा बस्नुभयो? ए
अनि त्यहाँबाट यो जग्गा किन्ने बेलामा 100 एकड नोटभन्दा छैन हजुर। अनि 7-8 हजार कति पैसा मेरो जम्मा भएछ ब्याङ्कमा
अँ, त्यो बेला?
त्यो बेला।
अँ,
अनि त्यहाँबाट 3 भाइले किनेको 20-20 हजार 60 हजारमा यो यही घर अहिले नेता जाने लाइनमा।
कहाँ? ए ए ऊ त्यहाँ तलतिर?
हजुर नेता जान्छ हो।
अँ, थाहा छ।
अनि 60 हजारमा 3 भाइले लिएर 86 रोपनी छ, 86 हजुर।
कति? 86 रोपनी? बाफ्रे बाफ,
अनि 3 भाग लगायौँ, अनि नाति गऱ्यौँ। अनि त्यहाँबाट सबै।
सबै नम्बरी जग्गा है?
अनि अहिले त अब घरेटी घरेटी भयो, नेता जाने चोकमै भयो। पहिला फर्स्टमा मैले दिएँ जग्गा बाटालाई
86 रोपनी 60,000मा।
60 हजार।
अहिले कति मूल्य भेट्छ त्यसलाई 86 रोपनीलाई?
अहिले 60 लाखमा पनि दिँदैन हजुर, कहाँ दिने त, कुरै छैन।
हो है?
यो घरेटी हातको 50 हजारले मागेको थियो एक हातको, अनि मैले
अँ, ए एक हातको 50,000 रेट?
मागेको थियो, दिएको छुइनँ। अनि छोराहरू छ 3 भाइ, अनि अब ऋण अहिले छैन।
ए भनेपछि तपाईँले वन कार्यालयमा काम गर्नुभयो?
हजुर हजुर हजुर।
यिनीहरू यत्रोजना त अट्दैन हौ, यत्रोजना कसरी लगिदिन्छ यार मैले?
के नै हो
यत्रो छ सामान, बिहामै जाने होला, ठाउँै छैन। हेर्नु न, यहाँ ठाउँै छैन यत्रोजनालाई,
काख काखमा राख्छौँ नि यो बच्चाहरूलाई काखमा राख्छ।
काखैमा राख्नु। बच्चाहरूलाई मात्रै लगिदिन्छु म, तपाईँहरू गर्नु। यहाँ हेर्नु न, यहाँ ठाउँ नभएर हो क्या आन्टी, नत्र ऊ अङ्कललाई त मैले ल्याइदिएको छु त।
म त झन् बिरामी मान्छे हिँड्न नसक्ने यति लग्दिनँ, टिप गर्नेसम्म मात्रै हो।
कतिजना हुनुहुन्छ?
एकजना काख काखमा बस्छौँ हामी।
कति
के भन्ने अब यार,
उसैको दिदीको बहिनीको चाहिँ
चढ्नै सक्दैनन् गाडीमा मान्छेहरू, अब चढ्नै सक्दैन। तपाईँहरू के गर्नुहुन्छ हो? तल गर्नुहोस् त अङ्कल, त्यसलाई अलि जोडले गर्नु, अलि जोडले। बाटोमा भयो, अहिले गाडी आयो भने झ्याउ हुन्छ। सामान धेरै छ हो यहाँ। त्यहाँ भनिदिनु त त्योमा नटेक्ने भनेर।
यहाँ उसमा नटेक्नु है, उयो टायरमा यहाँ टेक, टेकेर तानो छिटो
अङ्कल, ए बुवा, त्यो सिरानी दिनुहोस् त मलाई पछाडिको। अब बेड बिस्तारा सबै यहीँ छ।
टुप्पी नतानेर यता ल्याऊ, यहाँ
यो बच्चाहरू चप्पल खोलेर यता बस्दा हुन्छ है।
चप्पल खोल्नु जुत्ता
अलि छिटो गरौँ ल, ल छिटो गरौँ। बाफ्रे,
जुत्ता खोलेर बस्ने यहाँ त माथि छ नि।
यो त मेरो बिस्तारा हो नि, फेरि यहाँ फोहोर गर्न मिल्दैन।
हो नि, जुत्ता खोल,
गाडी आयो भने यो बच्चाहरूलाई चप्पल खोलेर यता राखिदिनु पछाडि।
तानो तानो यसलाई
चप्पल खोलेर
जुत्ता खोल है,
ल बे खान जाने मान्छेहरू आम्मा। अलि अलि उता सर्नुहोस् त तपाईँ।
यता यता।
ल ल उता पछाडि पछाडि जाऊ।
फेरि जुत्ता बाहिर।
70 छ क्या
लु हो, आमालाई त्यहीँ छेउमै राख्नुहोस्, अटिहाल्नुहुन्छ तपाईँहरू। लु त्यहाँ यहीँ बस, यहीँ बस, तिमी पनि उता फर्केर।
यहाँ।
ल ढोका लगाउनुहोस् त,
अलिक पर्खिँदै जाने भन्छु।
अलि अलि उता गर्नु है खुट्टा।
हुन्छ जस्तो बेला
गाडी
कहाँ अब त्यसलाई गाडी ल्याएन अनि गएर के गर्नु, ल्याइदिए
बिहा खान जाने मान्छे जाँदा जाँदा बिरामी भइएला भन्ने डर,
भइहाल्छ भन्ने तँलाई
त्यही त भने।
हिँड्दै जानुपर्ने आमा खालहरू। अब
जानुपर्ने अवस्थाले त्यस्तै पार्छ।
म बिहानैदेखि जाने त भनेर म अगाडि हिँडेको होइन, हिजो पनि जाने थियो, हिजो जाने म खराब छ।
आमा मान्छे त है,
नपराइ बस है, कपाल
भुराहरू त अनि हिँड्न सक्नुपर्ने त, बुढो मान्छेलाई पो गाह्रो हुने हो त। त्यहाँ माथितिरको बच्चाहरू बिचरा हिँड्दै आउँछ नि त यहाँ गाडी नगएर।
बुढाबुढी भन्दा नि बरु तरुनी बरु नि गर्नु सक्दैन अहिले त।
नाइ त्यहाँ के अरे टोड्केको बच्चाहरू यहाँ बोर्डिङ आउनेहरू क्या, त्यहाँसम्म हिँड्दै आउँछन् नि त अनि। कस्तो बिचरा सानो यत्रो यत्रै बच्चाहरू हिँड्दै आउँछ कि त्यहाँसम्म। लौ त नि साथीहरू, अब यहाँ बुढो मान्छेसँग गफ गर्ने भन्दाखेरि भएन, अब हामी फेरि अर्कोचोटि अर्को भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ
तपाईँ गफ गर्नु न, हामी नि सुन्छौँ नि।
होइन, मैले यहाँ भिडियो बनाइरहेको थिएँ कि आमा, अब त्यो बुवाको र मेरो गफ भइरहेको थियो पुरानो पुरानो, ठ्याक्कै बन्द भइ त हाल्यो। ए भुराहरूले युट्युब हेर्छौ र भ्लग हेर्छौ? कसको कसको हेर्छ थाहा छ? मेरो भ्लगमा पनि जाने भयो तिमीहरू। अब
तपाईँको नाम चाहिँ के हो?
मेरो चाहिँ युट्युबमा जुङ्गे दाई भनेर छ, जुङ्गे दाई। अँ अब मेरो गाडीहरूको यस्तै भिडियो हुन्छ क्या, गाडीको यताउता गएको, यात्रा गरेको,
के छ अरे?
जता सर्च गरे नि आउँछ।
अङ्क चाहिँ छ कि छैन? अङ्क।
छैन, अङ्क राख्दैन नि। ओ लौ त हजुर, अहिलेलाई हामी छुट्टिन्छौँ है। अब कति मिनट भयो, धेरै लामो भइसक्यो, 28 मिनट भएछ है। Bye bye.